बच्चाहरूले नहेर ल प्लिज, होमवर्क गर्न जाऊ है।
Welcome to विवादै विवाद। म हुँ तपाईँको होस्ट योजना थापा मगर। एन्ड यस, तपाईँले राम्रो नोटिस गर्नुभयो, मेरो अलिकति वेट बढाएको छ। रियल योजना थापा मगर चाहिँ दमकमा छ। She is working hard to start a new business, Olive Pharmacy, which is a sponsor of this episode without money. Yes, ताली बजाइदिनुहोस् ल सबैजना एकसाथ, अलिभ फार्मेसी कि। ओके, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने this show is called विवादै विवाद। This is a debate show where there is no वाद, ओन्ली विवाद। हावा मान्छेहरू आउँछन्, हल्ला गर्छन्, डिस्कस गर्छन् अनि देश विकास हुँदैन। थियोरिटिकली यो हाम्रो पार्लियामेन्ट जस्तै हो, बट विथ स्मार्टर पिपल।
ए
ल, सोमा जानुभन्दा अगाडि एकचोटि सोको रुल सुनौ योजना मगरको आवाजबाट।
Basic rules, there's a बोटुका, बोटुकामा हुन्छ चिट, चिटमा हुन्छ टपिक। एउटाले पक्षमा बोल्छ, अर्कोले विपक्षमा। सुरुमा पक्षले 3 मिनट पाउँछ र त्यसलाई 1 मिनट विपक्षले रिबटल गर्छ। त्यस पछाडि विपक्षले 3 मिनट पाउँछ र त्यसलाई पक्षले 1 मिनट रिबटल गर्छ र दुईजनाको पक्ष विपक्ष तर्क वितर्क सुनिसकेपछि जजले डिसिजन दिन्छ कि कसले जित्यो।
ल, आज हामीसँग विवादै विवाद गर्न आउनुभएका छन् one of the top 3 comics of this room. 2 र 3 कुनमा हो तिमीहरू झगडा गर है। र विवादै विवाद गर्नको लागि यिनीहरूभन्दा बेटर पार्टिसिपेन्ट्स चाहिँ हुनै सक्दैन, किनकि यिनीहरू दुईजनै चितवनको हो। चितवनीहरू यस्तो हावा हावा कुरामा डिस्कस गरेर हुन्छन्, हावा हावा टपिक्स लाइक चितवन तराई कि भित्री तराई, आर्टिस्टलाई ढुङ्गाले हान्ने कि गिट्टीले। सो एकदम बवाल हुनेवाला छ। On my left and on my right we have one of the OGs, होइन, ल पढेर सुरु गरे, कमेडी सुरु गरे मान्छे जसले ल छोडिसक्यो, तर हामीले ल म्या भन्न छोडेको छैन। So Alan Jung Thapa. On my left एउटा यस्तो मान्छे जो हेर्दै पारस जस्तो देखिन्छ, यसले टेक्निकली भरतमणिको करियर खान सक्छ, ट्यालेन्ट मात्रै भइदियो भए,
wow wow A
Pujan Adhikari. So welcome to विवादै विवाद गाइज। के छ, कतिको
thank you thank you thank you.
Thank you so much.
Competitive feel भइरहेछ?
त्यो त ठिकै छ, तर एउटा कुरा चाहिँ रिसर्च चाहिँ अलिकति राम्रोसँग गरौँ है।
Competitive.
चितवन र नवलपुर चाहिँ एउटै जिल्ला होइन नि फेरि।
ए सरी, पूजन दाई अलिकति विकट हो खासै।
अलिक प्लिज प्लिज है, प्लिज।
हाम्रो चाहिँ महानगर भइसक्यो।
हामी पनि नगरपालिकाबाटै हो।
दाइहरूको चाहिँ ग्राम पञ्चायत लाग्छ अझै पनि। कहाँबाट आउँछन् राजावादी भन्दाखेरि?
It's going to be fierce.
ए ए
सोको रुल्स तिमीहरूले भने के अरे, हामीसँग बोल्छ, बोलमा छ टपिक, टपिक एक एक गरेर निकाल्छु। तिमीहरूले पक्ष विपक्ष पनि छान्न पाउँदैन, टपिक पनि छान्न पाउँदैन। टपिक छान्न पाउँछ तर थाहा हुँदैन, होइन? म भन्छु पक्ष विपक्ष को हो भनेर। I will give you points based on my sole judgement. जति हावा त्यति राम्रो, होइन? जजलाई मस्का लगायो भने एक्स्ट्रा मार्क्स पाउन सकिन्छ, प्रमिस चाहिँ गर्दिनँ, होइन? तर सेन्सिबल कुरा आयो भने म नम्बर काट्छु। Please, this is not a debate show, this is a silly debate show, होइन? So are you guys ready?
A
Okay, हामी फर्स्ट राउन्डमा जाउँ। फर्स्ट राउन्ड is called तर्क वितर्क, होइन? ए बाई the way, हामी we are doing this in Korean barbecue. एकचोटि खाना ल्याइदिनुहोस्। Nice.
A I am
So Korean barbecue is a place where you eat Korean food, not people. चपस्टिकले।
म चाहिँ एकछिनमा आउँछु है, सो गर्दै गर, म एकछिनमा।
हामी कोरियन बार्बिक्यू छ भनिमण्डलमा, who have sponsored this episode. So एकचोटि
ए nice, A
Yeah, very nice. Please, everyone, come to Korean barbecue.
यस्तो मिठो मिठो खानेकुरा खान पाइन्छ है।
नाइस। यो हाम्रो गिम्बाप अर भातको डल्ला,
Yes.
ए
यो चाहिँ हाम्रो फ्राइड टोफु,
त्यो चेन्ज गर्नु मिल्दैन, यता र उता गर्नु मिल्दैन।
होइन, चिकन हो, चिकन हो, चिकन हो, होइन?
ओ ए
अनि यो चाहिँ छ हाम्रो lettuce.
केही पनि छैन, यो राख्नलाई, यो देखाउनलाई मात्र, सजाउनको लागि डिजाइन हो यो, केही पनि होइन यो।
यो डिजाइन आँखामा हरियो परोस् भनेर।
Yes, but please please Korean बार्बिक्यूमा आइदिनु या भनिमण्डलमा छ। It's a great place, great food है, and they given us this space as well.
Great place. Yes, thank you so much.
अनि यो सोको नाम लियो भने चाहिँ 20% डिस्काउन्ट छ कि छैन?
भनिदिउँ न, के जान्छ र।
आएर लिइराख्नु, दिएछन् भने दिएछन्।
भनिदिएर आउन क्या, दिइहाल्यो भने त thank you भनिहाल्छु। ओके, सो बोलको लागि रेडी? हाम्रो विवादकर्ताहरू रेडी?
ए छ नि।
ठिक छ, ल let's start our first. So के गरौँ भने तिमी पक्ष, तिमी विपक्ष।
म विपक्ष, म विपक्ष।
ल
कस्तो प्रेसर भयो।
मैले हेर्न पाउँदिनँ, मैले पनि।
म भनिदिन्छु नि, के विपक्ष, यसलाई गाह्रो हुने भयो, यो पक्ष होइन।
ए म विपक्ष, विपक्ष।
Topic is नाइटो is a sexual organ.
यो
So नाइटो is a sexual organ, यसलाई छोपेर राख्नुपर्ने छ, यसलाई जथाभावी देखाउनु हुँदैन भन्ने टपिकमा पक्षमा बोल्दै हुनुहुन्छ पूजन, र होइन यहाँ नाइटो मात्रै त हो नि भनेर बोल्दै हुनुहुन्छ के अरे एलन। र स्टार्ट गर्छ हामी पूजनबाट। तपाईँले पाउनुहुन्छ 3 minute.
Which is more than enough for me.
नाइटोको लागि बोल्न त हिस्ट्रीमै यति नाइटोको बारे।
नाइटोको बारेमा।
यही this is the prime place the नाइटोको बारे debate. Like we talk what people want,
so guys,
Yes yes,
actual जनता जान्न चाहन्छ।
जसले हेरिरहेछ त्यसले चाहिँ अब 3 मिनट चाहिँ नाइटोको बारेमा कुरा सुन्दैछ कि। योभन्दा प्रोडक्टिभ चिज I think धमला पछिको यही नै होला,
छैन छैन छैन।
यही
धमलाको सो पछिको धमला दाई।
ए धमला 1 धेरै माथि, हामी यहाँ छौँ सेकेन्ड, क्लोज सेकेन्ड 2मा होइन।
ओके,
I think this is the second silly debate अहिले इन्टरनेटमा।
Okay, नाइटो is a sexual अर्गनमा पक्षमा बोल्दै हुनुहुन्छ पूजन अधिकारी, र तपाईँको 3 मिनट सुरु हुन्छ अब।
सम्माननीय निर्णायकज्यूहरू, अलिकति पनि सम्मान दिन नमिल्ने प्रस्तुता, दुधको दुध पानीको पानी छुटाउन सक्षम हाम्रा सब्सक्राइबरहरू तथा विपक्षी वक्तालाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज म पूजन अधिकारी यो वाद विवाद कार्यक्रममा नाइटो is a sexual organ जतिको जटिल तथा महत्त्वपूर्ण कुरामा चाहिँ आफ्नो पक्ष राख्दैछु। I think यसमा धेरै वाद विवाद गर्नु पनि मैले जरुरी चाहिँ देख्दिनँ। म यति मात्र भन्न चाहन्छु कि यदि कसैलाई लाग्दैन कि नाइटो सेक्सुअल अर्ग्यान हो भने एकचोटि आफ्नो नाइटो चलाएर हेर्नुहोस्, यसरी चलाएर हेर्नुहोस्।
Time.
Anyway, नाइटो is a sexual organ. फेरि अलिकति नाइटोलाई अन्याय पनि भयो मान्छु म चाहिँ, किन पनि भन्नुहुन्छ भने 4-5 इन्चको तलमाथिको फरक हो। अलिकति 4 इन्च जति तल भए भए हामीले यो वाद विवाद राख्नै पर्थेन। र जुन हिसाबले नाइटोले भुवा उत्पादन गर्छ यसलाई चाहिँ हामीले चाहिँ एउटा रिप्रोडक्टिभ अर्ग्यानको रूपमा पनि लिनु मिल्यो र त्यो हिसाबले पनि एउटा सेक्सुअल अर्ग्यान चाहिँ हामीले मान्न मिल्छ। जस्तै नाइटोहरूको धेरै उपयोगिता पनि छ है। अब यति पछि चाहिँ अब मैले धेरै लेखा पनि छैन, 3 मिनट पुऱ्याउनु पनि पऱ्यो। फेरि पनि म यही भन्छु कि नाइटो is a sexual organ, पत्यार लागेन भने आफ्नो नाइटो आफैले चलाउनुहोस्। अबको 1 मिनट यही नै हुनेछ। यसै गरेर अब जस मान्छेको उत्पत्ति नै नाइटोबाट भएको पनि भन्छन् है। सुरुमा नाइटो नै सबैभन्दा इम्पोर्टेन्ट चिज पनि हो होइन। नाइटो छैन भने केही पनि छैन कि। जति मान्छेलाई मुटु चाहिन्छ त्यति नै नाइटो पनि चाहिन्छ भन्न चाहन्छु म चाहिँ। नाइटो नभएको मान्छे कस्तो देखिन्छ आफै सोच्नु त है। नाइटो भएन भने बर्बाद छ, संसार पनि रोकिन्छ। त्यस कारण नाइटो चाहिन्छ र सेक्सुअल अर्ग्यान पनि हो। फेरि पनि विश्वास लाग्दैन भने आफ्नो नाइटो आफैले चलाउनुहोस्। यति भन्दै मेरा पक्ष यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ओके, अब रिबटलको लागि यसमा चाहिँ खण्डन मात्रै गर्ने, आफ्नो पोइन्ट राख्नु पर्दैन। उसको भनेको पोइन्ट जति छ त्यसलाई खण्डन मात्रै गर्ने।
अब यतिको भएपछि खण्डन गर्न सक्ला त यो मान्छेले? सक्छ?
खै कहाँ छ गिफ्ट? ल्यो।
एक मिनट।
म चाहिँ विपक्षीलाई एकचोटि चाहिँ आफ्नो नाइटो चलाएर आफूले अनुभव गर्नुहोस् भन्न चाहन्छु, अनि बल्ल विपक्षीको रूपमा कुरा गर्नुहोस् तपाईँले, बल्ल आफ्नो पक्षहरू चाहिँ राख्नुहोस्।
मैले खण्डन गर्नु पर्यो, मैले भन्दा हुन्छ।
एक मिनट, तपाईँको एक मिनट। यो त रेडी छ त ब्रो, यो त रेडी भएर बसिरहेको।
पहिले चलाइरहेको रहेछ क्या यार।
ल त एलनको 1 minute for rebuttal starts now.
पहिला सुरु त प्रस्तुत यहाँ सबै हाम्रो सब्सक्राइबरलाई पनि धन्यवाद। र मेरो साइडबाट चाहिँ पहिला सुरु म मेरो प्रतिपक्षी वक्ताले भर्खरै खेर फालिदिनु भएको समयको लागि चाहिँ क्षमा माग्न चाहन्छु। देशमा कतै बाढी कतै केही छ, यो कुरा सुनेर ठुलो नेताहरूले पनि नाइटो चलाएरै बस्न थाल्यो भने, जनतालाई शङ्का हुन थाल्यो भने कति त्यो तिनजना एभ्रिडे बालुवाटारमा नाइटो चलाउनु त भेटिरहेन नि। सरी, त्यसको लागि चाहिँ सरी। अब नाइटो सेक्सुअल अर्ग्यान हो भनेर भन्नु कति कति पीडादायी छ यो कुरा डिफेन्ड गर्न पनि के। नाइटोले भनिहाल्नुभयो, तपाईँले भने जस्तै नाइटोले भुवा प्रड्युस गर्छ क्या, यति भुवा प्रड्युस गर्छ, अलमोस्ट जिउमा एउटा भेडा हो क्या। यो भनेको तपाईँले कहिले कहिले पनि।
Time up, time up, time.
कुरा अगाडि बढ्दै जान्छ, म चाहिँ चस्मा लाउन चाहेँ यही कुरामा।
ल ओके, कति खण्डन भयो खण्डन भयो भने थाहा छैन मलाई, तर 1 मिनट चाहिँ लियो। अब आफ्नो एक्चुअल आर्ग्युमेन्ट्स, आफ्नो एक्चुअल वितर्कहरू होइन, कि नाइटो सेक्सुअल अर्गन होइन, यो नर्मल हो, जति हेरे नि हुन्छ होइन, आनन्दले गर्नुहोस्, देखाउनुहोस् भनेर तपाईँको 3 मिनट सुरु हुन्छ अब।
धन्यवाद। म एलनजङ थापा आज निकै जटिल विषय नाइटो is not a sexual organ भनेर यहाँ वाद विवाद गर्दैछु। पहिला सुरु चाहिँ हामीले कतिवटा कुरालाई चाहिँ सेक्सुअल अर्ग्यान भन्ने क्या, अब सो धेरै नै भइसक्यो कि। मलाई टी सर्ट खोलेर हिँड्न मन छ, मिल्दैन अरे। इभन मेरो चेस्ट सेक्सुअलाइज छ अरे, म नाइटोलाई हुन दिन सक्दिनँ। नाइटो is not a sexual organ, it's a random body part. किन आज मैले यस विषयमा छोडिदिएँ भने भोलि मैले क्रप टप लाउन पाउँदिनँ। केटीहरू यस्तो राम्रो राम्रो क्रप टप लाएर कस्तो क्युट देखिन्छ, हामीले लाउनै पाउँदैन, because my नाइटो is sexualize. Productive, यस्तो रिप्रोडक्टिभ होइन कि हाम्रो खासै नाइटो is productive. हामीले खाएको चामलले त चामलको रिप्रोड्युस हुँदा के हुन्छ, खान मिल्छ मिल्दैन नि। तर अलिकति अल्छी लागेछ भने नाइटोमा भएको भुवा कसैले देखिरहेको छैन भने नाइटो पेटको भुवा मात्र नभएर सफा भइसकेपछि पेटमा थोरै केचप राख्ने ठाउँ पनि हो कि। तपाईँलाई किन लाग्छ त्यो के अरे सिनेमाको सिट यस्तो हुन्छ भनेर, ताकि यहाँ केचप राख्ने कि हेर्नु त, लहु लग गया। त्यही भएर नाइटो is not a sexual organ, it is एकदम इम्पार्सियली नाक जस्तै हो कि, नाक जस्तै हो। सोच्नु त तपाईँलाई म यति हेर्नु है, अहिलेसम्म हामीले अनमोल केसीलाई कस्तो भन्छौँ, राम्रो एक्टिङ गर्दैन, त्यसको मुख हेरेर हो क्या। एक दिन त्यसलाई नाइटो देखाएर खेल्न बनाऊ, मलाई पनि मन छ, सरी सबैलाई मन छ, मुभी हेर्ने सबैलाई मन छ अनमोल। त्यही भएर नाइटो सेक्सुअल अर्ग्यान होइन। मेरो प्रतिपक्षी वक्ताले जतिसुकै यसमा नराम्रो नजरले हेरे पनि तपाईँ आफ्नो पेटको भेडालाई नराम्रो गरी नहेर्नुहोस्, जहिले पनि सोच्नुहोस् यसमा दुईवटा जहिले युज दुईवटा हुन्छन्। यदि तपाईँले भुवा प्रड्युस गरिरहनु भएको छैन भने केचप भए पनि राख्नुहोस्। धन्यवाद।
Alright. That was Alan Jung Thapa.
Pain दिनु मिल्थ्यो।
अलि इमोसनमा आयो ब्रो। ल यसले जे भन्यो धेरै कुरा भन्यो एलनले।
अब यो एकछिन है, के अब यसको फेरि मैले पक्षमा
एकछिन
रिबटल रिबटल मात्रै, यसले भनेको पोइन्टलाई रिबटल मात्रै, के अरे खण्डन मात्रै गर्ने।
पोइन्टै लिएँ होइन, म त
यहाँ
Marking ketchup, productive, crop top, Anmol KC
उता एक्टिङतिर गएँ कि अलिकति के चाहिँ हाल्न मिल्छ भन्यो।
होइन। ल तपाईँको 1 मिनट।
अनमोल केसी होइन, मानिसको होइन, अलि धेरै कुन छ।
बुवा खानु मिल्छ।
सो
ल रिबटलको लागि एलनले अहिलेसम्म भनेको कुरामा रिबटल गर्नको लागि, खण्डन गर्नको लागि तपाईँको पाउनुहुन्छ 1 मिनट र तपाईँको 1 मिनट सुरु हुन्छ now.
जुन हिसाबले मेरो आदरणीय विपक्षी वक्ताले आफ्नो विपक्षहरू कुराहरू राख्नु भएको छ, योभन्दा बकवास, योभन्दा भद्दा कुरा अहिलेसम्म मैले सुनेको जस्तो चाहिँ लाग्दैन। हुने कुरा गर्नुपर्छ उहाँले, होइन? कहीँ नपार नाइटोमा केचप राख्नु मिल्छ भन्ने कुरा तपाईँहरूले विश्वास गर्नुहुन्छ त?
राखी हेरेपछि बल्ल थाहा हुन्छ है।
जस तर मेरो एक मात्र भनाइ छ, यति बकवास कुरा हो कि यो उहाँले जे भन्नुभयो अनमोल केसी र नाइटोको कुनै लेनदेनै छैन है। उहाँको फेस हेर्छु, उहाँको नाइटो हेर्नै पर्दैन, ढुक्कै एउटै छ दुइटा। यति बकवास कुरा गरेर मान्छेलाई जनमानसमा एउटा भ्रम फैलाउने काम जुन उहाँले गर्नुभएको छ, यसमा चाहिँ मेरो घोर आपत्ति छ। र म फेरि पनि भन्छु, नाइटो सेक्सुअल अर्ग्यान हो होइन, यसलाई मान्नुपर्छ, यसलाई अब त्यो दर्जा दिनुपर्छ।
Okay, time up, time up, time up, time up. Alright, give a round of applause. Nice. Okay, let's get to the numbers, score. होइन, बाई the way यो स्कोरिङको कुनै पनि सेन्स छैन, लजिक छैन र मतलब पनि जसले जित्यो जित्यो मेरो आफ्नो हिसाबमा होइन। पूजनले सुरुमै हाम्रो सब्सक्राइबरहरूलाई राम्रो राम्रो कुरा गर्यो, त्यसको लागि 2 पोइन्ट जम्मा।
जम्मा अलिकति 50-60 जस्तो।
ए निर्णायक जे भन्थ्यो होइन, जुन नाइटो खेलाउने कमिटमेन्टको लागि म लजिक हेरिनँ मैले, कमिटमेन्ट, प्योर कमिटमेन्टको लागि 20 पोइन्ट। अनि नाइटोको प्लेसमेन्ट तलमाथि मात्रै भएको, त्यसको लागि 2 पोइन्ट होइन। अनि रिप्रोडक्टिभ हो किनकि त्यसले भुवा रिप्रोड्युस गर्छ, त्यसको लागि 5 पोइन्ट। र अनमोल केसीको फेस र नाइटो उस्तै छ ढुक्कै, त्यसको लागि 2 पोइन्ट छ। 20, 22, 24, 26, 26, 5ले कति 31 पोइन्ट पाउनुभएको छ पूजन। त्यो बन्द गर यार।
ए सरी,
ओके एलन। अनि एलनले चाहिँ सुरुमै खेर उसले खेर फालेको समयको लागि सरी भन्यो, त्यसको लागि 5 पोइन्ट। त्यो जरुरी थियो, त्यो जरुरी थियो, मान नमान त्यो जरुरी थियो होइन।
होइन होइन,
अनि हाम्रो कुरा सुनेर नेताले नाइटो खेलायो भने त्यसको लागि 2 point. I love the idea, हाम्रो हेरिरहेको छ कुनै नेताले।
अफकोर्स नयाँ कुरै छैन नि यतिको प्रोग्राम।
अनि नेता भन्ने ए के अरे नाइटो भनेको हाम्रो बडीको भेडा हो, त्यसको लागि 10 point. Such a new concept, I think यो ह्युमन हिस्ट्रीमा फर्स्ट टाइम भनिएको शब्दहरू हो यो।
महावीर पुलले चाहिँ नहेरेर आउँछ यार, बुढोले चोरिदियो भने छैन।
ओके, हामीले नम्बर अफ सेक्सुअल अर्गन्स घटाउनु पर्ने चाहिँ, लिमिट गर्नुपर्ने चाहिँ धेरै नै भइसक्यो, त्यसको लागि 10 पोइन्ट, I agree होइन। हामीले क्रप टप लाउनु पर्ने छ, त्यसलाई 5 पोइन्ट होइन। यो रिप्रोडक्टिभ होइन, प्रोडक्टिभ अर्गन हो। I love the word play, त्यसलाई 69 पोइन्ट्स। बुवा खानुस्, त्यसमा -2, Disgusting,
Why? Come on, man. आफ्नो टेस्ट हो, आफ्नो टेस्ट हो।
डिस्गस्टिङ।
टोफु त खान्छन् मान्छेले।
तर केचपको लागि 10 पोइन्ट, किन कमिटमेन्ट, कमिटमेन्ट, कमिट, त्यसमा पनि कमिटमेन्ट देखा होइन। र अनमोल केसी सिम्पिङको लागि 10 पोइन्ट। सो टोटल 10, 15 कति। Alan is the winner of this round. Give Alan a big round of applause guys.
Barca versus Juve final Suarez.
ए एकदम इम्पार्सियल हो, इम्पार्सियल। ओके, के छ हारियो त?
यो चाहिँ हार्नुपर्ने चिज चाहिँ होइन है। जुन तरिकाले यहाँ देखियो यसमा हामीले मुद्दा उठाइन्छ, यसको बारेमा विरोध पनि हुन्छ, हामी त्यो घोर भर्सनै गर्छौँ यो कुराको। जुन हिसाबले त्यो केचपलाई 10 पोइन्ट त दिनै नमिल्ने कुरा हो, जे मलाई त्यही बोलेर 10 पोइन्ट आउँछ कहीँ नभएर
-2 मेरो काट्या छ नि त, अनि बुवाको
-2 रे, हरेक कुरामा -5 हुनुपर्ने कुरा हो विपक्षीको, जुन हिसाबमा उसले गरेको छ। तर ठिकै छ, म निर्णयलाई आत्मसात गर्छु, स्वीकार्छु है। र
एकचोटि ग्लोट गर्नुहोस्, ग्लोट गर्नु यति हो जित्ने,
के गर्नुहोस्? ए यस
विनरले पाउने यति हो। ओके, सो नेक्स्ट राउन्डको लागि जानु ready?
yes, as a winner I think मैले भन्नुपर्छ, जाउँ सेकेन्ड राउन्ड।
so तर्क वितर्कको सेकेन्ड राउन्डमा पक्ष एलेनजङ थापा, विपक्ष पूजन अधिकारी। ल पूजन अधिकारी निकाल्नुहोस्। ओके, तिमी पक्ष विपक्ष?
म पक्ष हो क्या।
पक्ष। कुन पक्ष? को पक्ष? को पक्ष?
म पछि हो।
म पक्ष। को पक्ष? यो पक्ष, यो विपक्ष। ओके, टपिक रहेको छ संस्कृति संरक्षणको लागि स्कुलमा बच्चा कुट्न पाउनुपर्छ।
कति राम्रो टपिक पाएँ भने
ल, कुट्न पाउनुपर्छ, कुट्न पाउनु हुँदैन। ओके, ल एक मिनट प्रिपेयर गरौँ। ल, तर्क वितर्कको राउन्ड टूमा संस्कृति संरक्षणको लागि स्कुलमा बच्चा बच्ची कुट्नु पर्छ। It's important. हामीले बच्चा कुटेन भने हाम्रो संस्कृति हराएर जान्छ। हामी अमेरिकन हो र बच्चाको फिलिङ्सको बारेमा ध्यान दिनलाई भनेर पक्षमा बोल्दै हुनुहुन्छ। लास्ट राउन्डको विनर एलेनजङ थापा, र तपाईँको 3 मिनट सुरु हुन्छ अब।
धन्यवाद हाम्रो निर्णायक मण्डलले फेरि पनि मलाई यो चान्स दिनुभएकोमा। एकदम निकै नै गहन टपिक जहाँ चाहिँ संस्कृति संरक्षणको बारे बोल्न पाउँदाखेरि लगभग मलाई हाम्रो सबै अभियन्ता दाईहरू जस्तै फिल भएको छ। यसमा पनि मेरो एकदम स्ट्रङ फिलिङ चाहिँ के हो भन्दाखेरि आज संस्कृति संरक्षण गर्न बच्चा पिट्न पाउनुपर्छ को पक्षमा बोल्न पाउँदाखेरि चाहिँ मलाई साँच्चीकै नै दसैँ नै बचाए जस्तो लागिरहेको छ कि लगभग यो एउटा टाइपको नेसनल फेस्टिभलै बचाए झैँ लागिरहेछ मलाई। अनि हामीले बच्चा चाहिँ संस्कृतिकै कारणले नै पिट्न छोड्नु हुँदैन। हामी अलिकति पिट्न सिट्न छोडिदियौँ भने बच्चाहरू पहिले सोध्छ, बच्चाहरूको बानी बेहोरै नराम्रो हुन्छ, तिनीहरूले यतिकै बरु संस्कृति बचाउनु नबचाउनु भए पनि पिट्न पर्थ्यो। तर संस्कृति नै बचाउनु चाहिँ हामीले बच्चा बच्चीहरू पिट्न छोड्न चाहिँ हुँदैन। जस्तै हामीले बच्चा बच्ची पिट्न छोड्ने बित्तिकै सर्टेन शब्दहरू समाजबाट हराएर जान्छन् कि, जस्तै लछार पछार, त्यो जसले पिटाइ खाछ नि टोलबाट तानेर आमाले पिटेर लगाएको छ नि त्यसलाई मात्रै थाहा हुन्छ कि यो शब्द लछार पछार, ठ्याम ठ्याम भन्ने। यो एउटा उमेरसम्म मात्र हान्न मिल्छ कि ठ्याम ठ्याम, अलि ठुलो भइसकेपछि त भकाभक हान्नुपर्छ क्या। भकाभक भनेको त सिरक राखेर हाने जस्तो फिल हुन्छ क्या। यीको लागि पनि हामीले चाहिँ यो शब्द लोप हुन नदिन, नेपाली कल्चर त्यसै त लोप हुँदैछ हेर्नुहोस्, यो शब्द लोप हुन नदिन पनि हामीले चाहिँ बच्चाहरू पिट्नै पर्छ। अझ म त स्कुलमा मात्र नराखौँ भन्छु कि, let's not limit our self के। 6-7 आवर्स 7-8वटा पिरियडमा कतिवटा बहाना खोज्ने, कतिजनाले पिट्न पाउँछ। हामीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि शनिबार बच्चाहरू घरबाट पनि निस्किन्छन् होइन, अनि एउटा कम्युनिटीसँग पनि बन्ड हुन्छ। हामीले चाहिँ टोलभरिको बच्चाहरू लिएर आएर एउटा पार्कमा छोडिदिने र एभ्री विक टोलबाट 4-4 जना जस्तो केटाहरू छानेर पिट्न दिने, तिनीहरूलाई फ्रस्ट्रेसन पनि निस्किन्छ, संस्कृति पनि जोगिन्छ। त्यसैले I think त्यो एकदम बेटर हुन्छ। त्यसले गर्दा बच्चाहरू पनि अलिकति राम्रो हुँदै जान्छन् पछि, एटलिस्ट बच्चा बच्चीहरूले ट्विटर अकाउन्ट खोल्दैनन् त्यो भइसकेपछि। सिवाय धेरै कुरा छ क्या, पिटेर एउटा मात्र होइन धेरै कुराहरू एस्पेक्टहरू मिल्दै मिल्दै जान्छन् क्या। त्यति भन्दै म मेरो आजको महत्त्वपूर्ण विषय यहीँ पछिको साइडबाट राख्न चाहन्छु। धन्यवाद।
ए ल, अब रिबटलको लागि 1 मिनट खण्डन मात्रै गर्यो, उसले भनेको कुराहरू मात्रै खण्डन गर्यो र तपाईँको 1 मिनट सुरु हुन्छ पूजन अधिकारी नाउ.
समयको लागि प्रस्तुतालाई धेरै धेरै धन्यवाद र विपक्षलाई पनि आफ्नो पक्ष राख्नुभएकोमा उहाँलाई पनि धन्यवाद। दुई तिनवटा कुराहरू उहाँले जुन गर्नुभयो फेरि पनि एकदम बकवास कुरा गर्नुभयो। जस्तै अब संस्कृति जोगाउनलाई बच्चा पिट्नुपर्छ भन्नुभयो, संस्कृति जोगाउनलाई बच्चा पिट्नै पर्छ भन्ने छैन होइन। जस्तै हामीले अब आफ्नो संस्कृति कला जोगाउनलाई क्रिसमसमा हामीले टिका लगाइदिन सक्छौँ आफैले होइन, क्रिसमसमा जमरा उडाउन सक्छौँ, उमार्न सक्छौँ।
त्यसलाई बच्चै पिट्नुपर्छ भन्ने चाहिँ छैन। जुन हिसाबमा उहाँले नेपाली व्याकरणको लागि पनि बच्चा पिट्नुपर्छ भन्ने जुन हिसाबले उहाँले कुरा गर्नुभएको छ, लछार पटार भन्ने कुरो बच्चा पिटेर मात्र हुँदैन। यस्तै यस्तै कुरा गर्नुहोस्, बाहिर दुई तिनजना मान्छे तपाईँलाई त्यो गर्नलाई त्यो शब्द कसरी प्रयोग हुन्छ, कहाँ प्रयोग हुन्छ, शरीरको कुन कुन अङ्गमा प्रयोग हुन्छ भन्ने कुरा यस्तै यस्तै कुरा गर्दै जानुहोस्, तपाईँले आफैले भोग्नुहुनेछ, थाहा पाउनुहुनेछ। यो नेपाली व्याकरणको लागि बच्चा पिट्नुपर्ने भन्ने कुरा चाहिँ एकदम बकवास, तर्कसङ्गत छैन।
Alright, time up, time up, time up, time up, time up. That was strong, that was strong. ल, अब आफ्नो रियल आर्ग्युमेन्ट्सहरू कि संस्कृति जगाउनको लागि बच्चाहरू कुट्नु हुँदैन, त्यसको लागि तपाईँको पाउनुहुन्छ 3 मिनट र तपाईँको 3 मिनट सुरु हुन्छ र रिबटलको लागि रेडी हुनु। 3 मिनट सुरु हुन्छ now.
यो मेरो विपक्षका पक्षहरू आफ्नो तर्कहरू राख्नको लागि समय दिनुभएकोमा फेरि पनि हाम्रो प्रस्तुता आयुष श्रेष्ठलाई धेरै धेरै धन्यवाद। बच्चाहरू संस्कृति जोगाउनुको लागि बच्चा कुट्न हुँदैन भन्नेको विपक्षमा म आफ्नो तर्कहरू राख्दैछु। म एक मात्र प्रश्न सोध्न चाहन्छु हाम्रो सब्सक्राइबरहरू, हाम्रो दर्शकहरूलाई, एउटा मात्र तपाईँले आफैले मनमा हात राखेर सोच्नुपर्ने कुरा के छ भने यस्ता यस्ता तर्क सुन्दाखेरि समाज कहाँ गइरहेछ भन्ने कुरा आफैले आफूलाई प्रश्न सोध्नुपर्ने बेला आइसकेको छ। बालबालिका भनेको भविष्यका कर्णधार हुन्, उनीहरूलाई अहिलेदेखि पिट्नु हुँदैन, पिट्ने पनि एउटा उमेर चाहिन्छ। कमसेकम पनि 8-9 वर्ष पुगेकालाई चाहिँ पिट्ने भने छुट्टै कुरा हुनसक्छ। बच्चामै जन्मिँदै 6-7 महिनामै 1-2 वर्षमै कुट्दाखेरि बच्चाहरूको मानसिकतामा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ सबैले ज्ञानको कुरा थाहा पाउनुपर्ने कुरा हो। मेन कुरा एउटा चिज भुल्नै नहुने चिज, सबैले भुल्न नहुने चिज चाहिँ बच्चा भोलि गएर ठुलो पनि हुन्छ, उसलाई याद पनि हुन्छ। अहिले ऊ सानो छ, भोलि गएर ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नै शरीरको आफैलाई रिस्क लिने काम पनि गर्नु भएन। कि त बच्चालाई कुटिसकेपछि अपाङ्गै हुने गरेर कुट्नु पऱ्यो, भोलि गएर उसले तलमाथि गर्न नसकोस् भन्ने कुरा गर्नु पऱ्यो। तर यो चिमर दिने, गालामा हानिदिने, कपाल लुछिदिने, ओहो बाबु त कति राम्रो छ भनेर पैतालाले कुदिने, यस्तो यस्तो गर्दाखेरि चाहिँ बच्चाले भोलि गएर सम्झिएर झन् उसले रिभेन्जको भावना आउन सक्ने सम्भावना चाहिँ हुन्छ है। अथवा उसले कुरा लगाइदिन सक्छ, कि त अब बच्चा जिब्रो थुत्दिनु पऱ्यो, मारपिट नै जिब्रो थुत्दिने है। यसले गर्दाखेरि समाजमा एउटा हार्दिकता पनि कायम भएपछि राख्छ, किनभने बच्चाले भोलि गएर आमा बाउले कुरा लाउला, आमा बाउसँग झगडा होला, समाजमा एउटा नराम्रो एउटा भाइलेन्सको सिचुएसन क्रिएट हुनसक्छ। त्यस कारणले म चाहिँ के भन्छु भने यत्तिकै बच्चालाई कुट्ने चाहिँ भने तर एउटा तरिका चाहिँ हुन्छ कसरी कुट्ने भने। कुटिसकेपछि विन्डो चाहिँ नछोडौँ, ग्याप चाहिँ छोड्नु हुँदैन भन्ने मेरो कुरा छ। यो संस्कृति जोगाउनलाई अरू धेरै उपाय छन्, यो बच्चै कुट्नुपर्छ भन्ने चाहिँ छैन। यति गर्दै मेरो आफ्नो विपक्षको तर्कहरू यहीँ राख्छु। अब जहाँसम्म लाग्छ यो पनि हुसेल जित्छ। सब्सक्राइबरहरू तपाईँ आफै विचार गर्नुहोस्, कहिलेसम्म भने यिनीहरूकोमा कोक छ, मलाई पानी राखिएको छ, हेर्नुहोस्। तपाईँले यो कुरा पनि याद गर्नुहोस्, कसले जित्यो विजेता को, कसले हार्यो भन्ने कुरो तपाईँहरूको कुरा हुन्छ, आयुषको कुरा हुँदैन। यति मैले ठोक्क दिएर भने।
Alright, that was Pujan Adhikari. ल, धेरै कुरा भन्नु पूजनजीले। रिबटलको लागि तपाईँको 1 मिनट दिन्छु म। 1 मिनट सुरु हुन्छ now.
धेरै कुरा भन्नुभयो उहाँले। अब त्यसमध्ये एउटा कुरा मैले चाहिँ अग्री गर्नै सक्दिनँ, पक्षमा बोलिरहँदाखेरि संस्कृति जोगाउनलाई बच्चा पिट्नुपर्छ भन्ने पक्षमा बोलिरहँदा कि 8-9 वर्ष भइसकेपछि चाहिँ पिट्दा भयो भन्नुहुन्छ। कहाँ 8-9 वर्षसम्म कुर्ने? 8-9 वर्षमा त ग्याङ जोइन गर्छ त्यो बच्चाले। तपाईँ 4बाट पिट्न थाल्नु, 6-7सम्म पिट्नु, 8सम्म त्यसलाई यस्तो खुन्नस हुन्छ, त्यसले ग्याङ जोइन गर्छ क्या। भविष्य पनि त एउटा सुनिश्चितता हुन्छ नि प्यारेन्ट्सको, पढाएर मात्र त हुँदैन अहिलेको जमानामा। के भन्छ नि, स्ट्रिट क्रेडिट्स भन्ने कुरा नि दिनुपर्छ बच्चाहरूलाई अहिलेको लागि। त्यही नै लाग्छ कि मलाई, अहिलेको जमाना टेकको जमाना हो। यस्तो यस्तो मान्छेसँग सङ्गत गराइदिनुहोस् कि पिटेर, कि सिधै स्क्याम गरोस्। धन्यवाद। यति भन्दै बच्चा पिट्नै पर्छ संस्कृति जोगाउनको तर्फबाट म पक्ष साइन अफ।
Alright, give them a big round of applause. This is close. This is close, guys. I think this is the closest वाद विवाद so far. होइन, let's start with the scores. एलनले बच्चा कुट्नुलाई दसैँसँग कम्पेयर गरिदियो। I love it. त्यसको लागि 2 पोइन्ट। जुन शब्दहरूको कुरा गर्यो, ठ्याम ठ्याम लछार पछार, मलाई धेरै नै कन्भिन्सिङ लाग्यो, त्यसको लागि 10 पोइन्ट होइन। अनि उसले चाहिँ स्कुलमा मात्रै होइन, होइन, बाहिर ल्याएर टोल टोलमा कुट्नुपर्छ, त्यसको लागि 5 पोइन्ट, किनकि आफ्नो बिलिफको लागि स्ट्यान्ड गर्छ भनेर देखियो होइन। अनि ट्विटर जोइन गर्न पाउँदैन पिटेपछि, त्यसको लागि 2 पोइन्ट होइन। 8-9सम्म कुर्नु भएन, त्यो तिनजना त ग्याङ जोइन गरिसक्छ, त्यो पोइन्टको लागि 10 पोइन्ट। अनि स्ट्रिट क्रेड्स दिनुपर्छ छोरछोरीलाई, it's a very good do होइन, त्यसको लागि 10 पोइन्ट होइन। सो टोटल 10 10 20 30 35 39 पोइन्ट पाउनुभएको छ। ल हाम्रो पूजनजीले संस्कृति जोगाउनलाई क्रिसमसमा टिका लाउन सकिन्छ, ब्रिलियन्ट। I think no यस्तै आइडियाहरू लिएर आउने हो भने त्यसको विकास चाँडै नै हुन्छ, त्यसको लागि 5 पोइन्ट। अनि उहाँले रिपोर्टरमा पर्सनल थ्रेट दिनुभयो, मलाई साह्रै मन पर्यो। यस्तै खालको उच्छृङ्खलता मैले खोजेको यो सोमा। पर्सनल थ्रेटको लागि 10 पोइन्ट ड्याङ्गै। अनि उहाँले के पनि भन्नुभयो भने मलाई बच्चा कुट्नुमा समस्या होइन, बस 8-9 वर्ष पुगेपछि कुटौँ अलिकति होइन। सो त्यो I like it, त्यसको लागि 2 पोइन्ट होइन। अनि बच्चा ठुलो हुन्छ, ठुलो भएर के अरे के भन्छ रिभेन्ज लिन्छन्, त्यसको लागि 20 पोइन्ट दिएँ मैले। मलाई एक्चुअली डर लाग्यो किनकि मैले बच्चा कुट्छु अहिले चाहिँ अब। अनि अब त्यसको लागि त्यो सँगसँगै कुटेपछि चाहिँ राम्रै कुट्नुपर्छ, जिब्रो थुन्नुपर्छ, अपाङ्गै हुने गरेर कुट्नुपर्छ, त्यसको लागि 10 पोइन्ट दिएँ। अनि सबभन्दा ठुलो कुरो चाहिँ उहाँले सिधै यो सोलाई नै क्वेसन गरेर धाँधली भयो भनेर गर्नुभयो, त्यसको लागि 10 पोइन्ट दिन्छु। यस्तै खालको चुतियापा म अप्रिसिएट गर्ने सो हो यो।
फेड
सो त्यसको लागि 10 10 20 30 40 50 55 57 पोइन्ट्सले यो राउन्ड जित्नु भएको छ पूजन अधिकारीले। यस
आभारी छु, यसरी नै अगाडि बढ्दै जाउँ।
पिटविन पिटविन।
ए दर्शक दीर्घाहरूमा चाहिँ म धेरै धेरै आभारी छु। अहिले आएर चाहिँ अलिकति अन्यायको विरुद्धमा अलिकति प्रश्न उठाइसकेपछि बल्ल निष्पक्ष चाहिँ यहाँ अलिकति नतिजा चाहिँ आएको कुराहरू चाहिँ भएको छ।
ए very fair, very fair.
त्यसको लागि धेरै धेरै धन्यवाद आयुषजी।
We धन्यवाद धन्यवाद। ल so before we go to the next round, अनि आफ्नो करियरको यो लो पोइन्टमा आउँदाखेरि कस्तो फिल भइरहेछ?
यसको लागि चाहिँ म चस्मा लगाएरै कुरा गर्न चाहन्छु। हजुर भन्नुहोस् त।
करियरको यस्तो लो पोइन्टमा आएर हामी कोरियन फुड खाँदै हावा गफ गरिरहेको छौँ, कस्तो फिल भइरहेछ तपाईँलाई?
मलाई त एउटा चाहिँ माइलस्टोनकै रूपमा पनि लिइरहेको छु मैले यो एपिसोडलाई, मैले जुन हिसाबले गरिरहेको छ। I think अहिले नाइटोको काण्ड चाहिँ अलिकति भेरी बेसी भयो कि भन्ने चाहिँ मलाई मनमा नै अहिले लागिरहेछ। यो चाहिँ सबै एक्ट नै हो है, सबैले यसलाई एक्टकै रूपमा लिइदिनु होला। आफ्नो तर्कहरू प्रस्तुत गर्दाखेरि मान्छे अलिकति लिमिट क्रस गर्नुपर्छ, कहिलेकाहीँ मान्छेले बुझ्दैनन्, अलि डुगु हुन्छन्, डुम्बा हुन्छन्, त्यसको लागि चाहिँ।
It's
तर ओभरअल रमाइलो भइरहेछ मलाई यो आफ्नो तर्कहरू जुन बौद्धिकता मैले यहाँ पोख्नु पाइरहेको छु नि, तपाईँको जुन यो नसा नसामा भएका मेरा इन्टेलेक्चुअल थटहरू अथवा भनौँ न यो बौद्धिकता जुन मैले यहाँ पोख्नु पाइरहेको छु, यसले चाहिँ समाजमा केही न केही राम्रै गर्छ भन्ने चाहिँ मैले आश गरेको छु।
अनि it says a lot कि उसलाई नाइटोवालामा चाहिँ मैले धेरै बोलेँ कि भइरहेछ, तर बच्चा अपाङ्ग हुने गरेर कुट्नुपर्छ। त्यो त ठिक छ, त्यो त मैले राम्रै कुरा हो। नाइटोको बारेमा चाहिँ मैले बढी बोलेँ कि।
बच्चाहरूलाई त त्यही अब कुट्ने नै हो भने राम्रोसँग कुटौँ भन्ने मात्र मेरो कुरा हो, सकेसम्म नकुटौँ, तर मनले मान्दैन, अब उचुक उचुक हुन्छ, देख्ने बित्तिकै प्याट्टै हालिदिनु मन लाग्छ भने चाहिँ राम्रै हालौँ, कुनै पनि त्यहाँ ठाउँ नछोडौँ भन्ने मात्र मेरो कुरा हो।
ल त्यति भन्दा भन्दै अब नेपाल हो, इन्टरनेट हो, के के हुन्छ हुन्छ थाहा छैन, सबैलाई भन्नु चाहिँ पर्छ कि बच्चाहरू नकटौ, अरूले देखिरहेछ भने। ओके सो कस्तो लागिरहेछ?
I feel like this is the step up क्या। अब I think यसपछि नै I can make fire side जस्तो लागिरहेको छ क्या इमिडिएटली। I think म भूषण दाहालको बेस्ट फ्रेन्ड हुन रेडी छु अब। त्यो सौरभ दाई, I am coming for you.
Okay
तपाईँ
अब हामी जान्छौँ नेक्स्ट राउन्डमा होइन। नेक्स्ट राउन्ड अहिले 1-1 पोइन्ट भएको छ। This is the tie breaker हो। This next round is worth 2 points. अहिले 1-1 पोइन्ट, एक पूजन एक Alan. Next round is worth 2 points.
Next round is worth 0.5 राखौँ कि, सो that जसले हार्छ नि त्यसले 0.5ले मात्र हार्यो भन्नु पाएन।
अझै nice. Next round is worth 0.5 होइन, मतलब अब यो एक पोइन्ट, यो एक पोइन्ट, First round 1 point, second round 1 point, third round is worth 0.5 point. किनकि हार्यो भने जम्मा 0.5,
के फरक पार्छ त्यसले? ए
जम्मा 0.5ले हार्यो।
New format.
I think यो 35 वर्षको उमेरमा आएर तपाईँले चाहिँ आफूलाई मिल्ने सुहाउने सोच चाहिँ तपाईँले पाउनु भएको छ।
Love it, I love it.
यसको लागि योजनालाई पनि एकचोटि ताली बजाइदिनु चाहिँ, सबैले एकचोटि योजनालाई चाहिँ एकचोटि ताली बजाउँ। जुन स्तरको उहाँको बौद्धिकता छ, सोच्न सक्ने शक्ति छ, उहाँले चाहिँ पर्फेक्ट सो पाउनु भएको छ।
Yes,
त्यसलाई धेरै धेरै बधाई छ तपाईँलाई आयुषजी, यसरी नै अगाडि बढ्दै जानु होला।
धन्यवाद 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 धन्यवाद। यो मेरो करियरको पिक यही हो। So this next round is called र बाज। यसमा बाजेर जित्ने हो। यो 5 मिनट होइन, कसैले टाइम पाउँदैन, तिमीहरू you talk over each other.
भन्नुहोस् त,
म यता साइडमा बसेर जसको आर्ग्युमेन्ट सुने मैले
यसमा चाहिँ टाइम छैन,
5 मिनट
एक्लै बोल्नु पर्ने।
एकअर्का माथि बोल्नुपर्ने, एकअर्का माथि बोल, तिमीहरू एकअर्कासँग बोल, म पछाडि छु। जसको आर्ग्युमेन्ट सुने मैले त्यसले पोइन्ट पायो। Top notch intellectual comedy guys.
यही छ नेपालमा कमेडी, यसरी नै चलिरहेछ।
ल यो टपिक चाहिँ मै छानिदिन्छु।
ए कोक सकियो, उहाँको लागि एउटा कोक के गरेर आयो यार, उहाँको लागि एउटा एक्स्ट्रा कोक ल्याइदिउँ त, उहाँले त पाउनुहुन्छ नि त, होइन र? ल अहिले पानी लिनुहोस्, अहिले तल गएर।
यसले नि कोक पाएको क्या, खाएर सकाइदियो मात्रै। ओके, रबाजको लागि रेडी?
ए
Yes, okay. ए अँ, त्यो त भन्नु पऱ्यो नि त। ओके, मैले पहिला टपिक भनिहाल्छु।
त्यो भए त बायस भइहाल्छ नि, आफूलाई पछि हुनु मन लाग्छ। त्यस्तो हुन्छ नि त।
टपिक is पब्लिकमा खकार निल्ने कि फाल्ने?
यो लैजाऊ, यो भाइ, यो लैजाऊ त, के गरे?
होइन, यहाँ यस्तै कुरा चल्छ। दुईवटा एपिसोडमा त हामीले पातको कुरा हेर्छौँ।
त्यही भएर त हिट छ नि, भाइरल छ, सबैले हेरिरहेछन्, युट्युबभरि त्यसकै चर्चा छ, चिया खाने ठाउँदेखि लिएर समाजमा अहिले घरमा खाना खाने बेलामा त्यही एपिसोडको चर्चा छ, नहेरेको मान्छे एकजना पनि छैनन् होला नेपालमा। त्यही भएर हो, पातको कुराहरू चाहिँ मान्छेले हेर्छन् नि त।
ए डेफिनेटली।
त्यस्तो नभन्नु येल्लो बक्सलाई।
हामी येल्लो वर्क्सको पछाडि किन्छ यार, दुईवटा एपिसोड भइसक्यो, सेम जोक के फेरि।
I love yellow.
Okay, so पब्लिकमा खकार फाल्ने कि निल्ने? तिमी फाल्नेमा, तिमी निल्नेमा। ओके, म अलिकति पछाडि जान्छु, तिमीहरू एकअर्कालाई कन्भिन्स गर, म 5 मिनट दिन्छु।
हामी पोजिसन चेन्ज गर्नुपर्छ कि यसरी के गर्ने?
जे गरे नि हुन्छ, I don't care.
एकछिन गम्भीर चाहिँ बस्नुपर्छ होला लाइफ चोइसेसलाई लिएर।
Do you think I care about this? O format कस्तो जस्तो होस् नि यार।
New format.
Okay,
I think एक कुण्ड चपस्टिक आफ्नो हातमा लिँदाखेरि चाहिँ अलिकति झन् हुन्छ नि, इमोसनहरू चाहिँ आउँछ होला कि।
अलि अलि पछाडि। सो पब्लिकमा खकार निल्ने होइन फाल्ने हो?
फाल्ने
पब्लिकमा खकार फाल्ने होइन निल्ने हो।
हस्, त्यही भन्नु।
र तपाईँहरूको टाइम प्रिपेयर गर्ने टाइम चाहिन्छ।
एक मिनट है, के भन्ने यो पनि राखौँ न, के भएर के मतलब छ, कसैलाई पनि मतलब छैन।
ल एकछिन सोच, ल एक मिनट सोच्न दिएँ लु मैले। ल एकअर्कालाई कन्भिन्स गराउने हो, कन्भिन्स गराउनु खोज्ने हो है त। ल तपाईँको टाइम स्टार्ट्स now.
म चाहिँ अब फाल्नेबाट आफ्नो पक्षमा राख्दैछु। जस्तै म यो ठुलो कुरा पनि होइन, हेर्नुहोस् एलएनजी है, होइन होइन हो, अरू कुरा गर्नु के छ तपाईँ घर होइन, यो छोडिदिउँ।
ठुलो कुरा होइन भने यहीँ छोडिदिउँ कि, मैले भन्दैछु ठुलो कुरा होइन, फाल्ने भने निल्नेमै जाउँ के। यदि फाल्ने ठुलो कुरा होइन भने चाहिँ निल्नेमै जाउँ न त।
हजुर होइन होइन, तपाईँको कस्तो भने फाल्ने खकार भनेको फाल्नकै लागि आएको चिज हो कि। जस्तै तपाईँले हेर्नुहोस् न,
घरको फोहोर बाहिर फालेर कहिले सफा हुन्न कि पुजनजी?
ओहो भनेपछि तपाईँले फालेको चिजहरू बोरै खानुहुन्छ? तपाईँले घरमा जे जे फालिन्छ खानुहुन्छ तपाईँले।
त्यसो भए हेर्नु,
भनेपछि महानगरपालिकाको मान्छे त तपाईँ घर चाहिँ छोडेर हिँड्छ होला, यसरी आयो अनि तपाईँ घर आइसकेपछि यसले त आफै खान्छ यार, किन जानु पऱ्यो होइन, अनि अर्को ठाउँबाट जान्छ।
सिँगानमै किन
चाहिने कुरा तर्कसङ्गत कुरा हेर्नुहोस् न एलएनजी।
तपाईँ आज सिँगान फाल्न दियौँ, आज सिँगान
अनि सिँगान पनि खानुहुन्छ तपाईँले, यस्तो कुरा तर्कसङ्गत कुरा गर्नु पर्दैन। यस्तो ठाउँ के लिएर आउन यस्तो के ठाउँमा छ? अलिकति बौद्धिक अलिकति मान्छे भन्छ नि, कसले किन लिएर आयो मलाई यस्तो ठाउँमा?
मेरो फुड चोइसेस बारे कमै कमेन्ट गरौँ है, that is my choice.
होइन, जुन हिसाबमा तपाईँले खगार खाने भन्नु, खाने पर्ने भन्नुभयो, निल्ने भन्नुभयो, त्यो मिल्दै नमिल्ने कुरा गरेर हुन्छ? जनता झुकाउनु पाइन्छ यहाँ?
जहाँबाट जहाँ डालेको त्यहीँ फाल्ने हो कि कहाँ मुखमा, कहाँ बनेको मुखमा, मुखबाट कहाँ जान्छ? भित्रभित्रै।
त्यसो भए तपाईँले हग्दाखेरि पनि भित्रै निकाल्नु, अरूको तल झर्छ, तपाईँको यहाँसम्म आइसकेपछि होइन फर्किने हो भनेर फेरि भित्रै जान्छ। वा वा भनेपछि तपाईँलाई
आज सिँगान फाल्न दियो भने भोलि मान्छेले रोडमै आएर हगिदियो भने कसले जिम्मा लिन्छ त?
हग्नु पाउनु पर्यो। कसले कहाँ फाल्ने त? मान्छे जहाँ पनि मिटिङमा छु म, खगार आइरह, अब घर आउनु म, त्यहाँ फाल्नु पाउनु पऱ्यो परेन?
म त्यो हेर्नु, मिटिङमा हुनुहुन्छ तपाईँ, त्यस्तो गाह्रो सिचुएसनमा हुनुहुन्छ भने ठ्याक्कै साइडमा एउटा प्लास्टिक लिने, थुकेर थुक्ने, निकाल्ने होइन, ताकि त्यहाँ त अब त्यहाँ खाँदाखेरि त मान्छेले फोहोरी भन्छन्, अनि बाहिर निस्केर खाइदिने कि।
खकार हजुर हजुर, त्यहाँ कागजमा फाल्ने, त्यहाँ कागजमा फाल्ने,
अँ कागज होइन, कागजमा सोध्छ, प्लास्टिकमा, त्यही भएर के। अँ अँ
प्लास्टिकमा फाल्ने, अनि भित्र ए उहाँलाई फाल्नसँगको सम्बन्ध होइन, उहाँलाई खकार चाहिँ खेर नजाओस् भन्ने पो सम्बन्ध। कस्तो देखियो भने तपाईँको अहिले दर्शकबिनहरू, उहाँलाई खकार चाहिँ किन खेर फाल्ने, आइरहेको चिज अब किन फाल्नु, शरीरबाट आइहाल्यो। यसो भने चाहिँ नङ पनि टोक्नुहुन्छ तपाईँले,
पृथ्वीलाई कति बोझ दिने के, नङ पनि टोकेर, म त टोकेर फाल्ने गरे,
खानुहुन्न त्यो चाहिँ।
त्यो खाने टोकेरै खाइदिने गरे क्या मैले त।
तपाईँले जे पनि आफूले फालिनु पर्ने चिज चाहिँ तपाईँले खानुपर्छ भने तपाईँको उस चाहिँ सिगानमा सिगान चाहिँ यत्तिकै कि नुनसुन छर्केर, यत्तिकै कि नुनसुन छर्केर।
होइन, सिँगान मात्र, अरू त जस्ट स्न्याक्स। होइन होइन, के खकार त आफै नुन्नु हुन्छ नि, त्यो खाएको मान्छेले थाहा हुन्छ कि त्यो के भन्छ नि, बाहुनले कहिले च्याउ खायो भए पो च्याउको भेद जानोस्, जसलाई थाहा नै छैन त्यो डेलिकेसी। यसलाई कस्तो भन्दाखेरि कोही कोहीले फुवाग्रा पनि भन्छन् कि यसलाई, जस्ट स्वाग्रा।
तर जेसुकै भए पनि यो चिज भनेको फाल्ने नै चिज हेर्नुहोस् होइन। तपाईँले कस्तो कुरा गर्नुहुन्छ भने
बल फाल्छन् मान्छेले, बक्सा फाल्छन्,
तपाईँलाई समस्या चाहिँ के, मैले तपाईँको समस्या चाहिँ खगार खेर गयो भने समस्या कि ठाउँ फोहोर हुन्छ भन्ने समस्या, यो कुरा गर्नुहोस् न पहिला।
दुवै हो खासै।
दुवै
इन्भाइरोमेन्टको साइडबाट पनि सोचिरहेछु र जिउले प्रड्युस गर्ने चिजको नि।
तपाईँ इन्भाइरोमेन्ट, तपाईँ हेर्नु खकार फालिसकेपछि हेर्नु त माटोलाई अलिकति मलिलो बनाउनु भयो, बनाउनु भयो भने त्यहाँ भएका बोट बिरुवाले अलिकति बढे
लौ न, खकारले मलिलो बनाएको माटोबाट केही खान नपरोस् है लाइफमा, यस्तो दिन नआओस् कि खकारले मलिलो बनाएको माटोबाट फलेको धान हो भनेर, प्लिज भगवान्।
ल कुरा गर्नु ल आफैमा कति विरोधाभास कुरा गर्दै हुनुहुन्छ उहाँले। खकार खान चाहिँ हुने रे, अनि
तर त्यसबाट चामल त फलेको छैन नि बा मेरो पेटमा।
खकार फालिएको चामल चाहिँ खानु हुने, फेरि खानु नपरोस् फेरि, अनि खकार चाहिँ फेरि सँगकै निल्ने।
अँ त्यो त बाहिर नफाल्ने नि,
होइन मैले नबुझेको कुरा होइन, अलिकति मा बुझाउनुहोस्, दर्शकहरूलाई पनि बुझाउनु।
तर फेरि
खकार यत्तिकै चाहिँ निल्ने, तर त्यो
तर त्यसबाट चामल नफलोस् कृपया, चामल यस्तो नगरौँ न, चामल किन फलाउने हो र खकारबाट?
ओहो लिनुहोस् लिनुहोस्, यो अलिकति टेस्ट गर्नुहोस् त, अलिकति यो पनि फालिन थालेको छ, यो टेस्ट गर्नुहोस् गर्नुहोस्।
होइन होइन, यो त मेरो बडीबाट बनेको होइन नि त, जुन जुन दिन टिस्यु बनाउँछ मेरो बडीले त्यो दिन सर्लक।
ए शरीरबाट बनेको चिजहरू भनेपछि त अरूले नुहाउँछ नि, तपाईँले त शरीर चाट्नुहुन्छ, मैलोहरू गएर चाटेर भ्याउनुहुन्छ तपाईँले। वा अनि यो कुरा ठिक लाग्यो। पानी पनि जोगियो नि फेरि, पानीको नि भयो। अब नेपालमा यसै पनि तपाईँको है, तपाईँले भनेपछि अब टोयलेट जाँदा तपाईँ त टोयलेटै चाहिएन नि, भनेपछि योगा राम्रो गर्नुहुन्छ क्या तपाईँले?
नेचरलाई त फेरि, नेचरलाई त 100% माया त गर्नै पर्यो।
यसो गऱ्यो खुट्टा निकाल्यो सर्लाको मुखा हालेपछि त फेरि ए उहाँ चाहिँ साइकलमा चाहिँ विश्वास गर्नुहुने रहेछ कि, recycle भनौँ न, रियुज रिसाइकलमा चाहिँ।
Natural reuse recycle, 3R, reuse reduce recycle.
ए अनि ठिक छ ठिक छ ठिक छ। ए होइन, अनि खाना त जे पनि पाइयो, मान्छेले खाना त दिसै खानु पायो, पिसाबै खानु पायो, तर एउटा अलिकति तर्कसङ्गत मान्छेले, अलिकति बौद्धिक मान्छेले खान्छै खान्न भन्ने कुरा हो क्या। हेर्नुहोस् होइन, तपाईँले के भन्दै हुनुहुन्छ भने खगार निल्न हुने, यतिको सर्लक्कै चाहिँ निलिनु हुने।
ल जस्तै तपाईँ लेज खानुहुन्छ कि हुँदैन?
हजुर खान्छु, हजुर खान्छु,
लेज खानुहुन्छ, यस्तो सानो सानो टुक्रा यसरी खानुहुन्छ नि, खानुहुन्छ, खाएर सर्लक्क जाँदा नुन्लो हुन्छ, त्यही हो कि खकार।
हजुर
Free Lay's,
Time up, time up, time up, time up, time up.
Free Lay's.
ल एकचोटि दुईजनाको ताली बजाइदिनुहोस् प्लिज।
बोल्नै दिँदैन, बोल्नै दिँदैन यार।
मैले सोचेभन्दा धेरै रमाइलो भयो यो के अरे राउन्ड। एकतर्फ हुनुहुन्थ्यो पूजनजी with his super power sarcasm, एकातर्फ हुनुहुन्थ्यो एलन जङ थापा जसको सुपर पावर थियो एब्सर्डिटी एन्ड प्योर कमिटमेन्ट। अब यसो रिभ्यू गर्दाखेरि चाहिँ पूजनजीले एकदम स्ट्रङ स्टार्ट गर्नुभयो होइन। सेकेन्ड हाफमा आउँदाखेरि एलनले एउटा पल्टा भारी गरिसकेको थियो, तर फेरि पछि पूजनले आफ्नो पल्ला भारी गरेर यो राउन्ड विनको विनर हुनुभएको छ पूजन अधिकारी। र यो सँगसँगै विवादै विवाद एपिसोड कति हो थाहा छैन।
धन्यवाद। आउनु त आउँछ नि होइन,
I don't care enough. आउनु त आउँछ आउँछ
आउनु त आउँछ नि।
कसो
को विनर हुनुभएको छ पूजन अधिकारी।
ए ए ए म पानी नै खान्छु, तिमी कोकै खाऊ, तर वाद विवादमा चाहिँ म जित्छु कि फेरि।
र
जुन हिसाबको यहाँ रिग भइरहेछ नि।
अन्डरडग।
ए एलनसँग के गर्नु र
यहाँ हेर्नु है, आयुष दाईले पूजन दाईले जिताए पनि हामीलाई कोरियन बार्बिक्यूले चाहिँ मलाई जिताइदिइसक्यो है। फेरि रियल विनर त आइसक्यो।
यो चाहिँ लेमोनेड, फेरि लेमोनेड म अलिकति कोक सोक खाँदिनँ, यो चाहिँ लेमोनेड।
ल, यति गर्दै हाम्रो आजको एपिसोड यही अन्त्य हुन्छ। Thank you so much for coming. र तपाईँहरू जानुभन्दा अगाडि चाहिँ we have small gift hamper जुन आएको छ सिधै अलिभ फार्मेसी दमकबाट, योजना थापा मगरको तर्फबाट तपाईँको लागि
त्यसको लागि आएको। यस
ओ
यो।
यो झोला कहाँ किनेको चाहिँ थाहा छ है मलाई। ल ऊ त्यो पारिपट्टि होइन।
अनि सो यो चाहिँ अग्लो खालको झोला छ किनकि तिमीले जित्यौ, तर भित्र चाहिँ एउटै छ है सामान।
हो ए
हो, एक्चुली मलाई चाहिरहेको थियो।
अलिकति फरक हुनुपर्छ यार सामान। खै एउटा भनिल्याऊ यार, त्यो त यार एउटा चाहिन्छ क्या, अलिकति फेरि नै हुनु पऱ्यो नि गेम त यार।
यसमा जितेर केही नि पाइँदैन र,
ए यो भन्ने
Thank you so much.
एउटा यो भनी हाल्नु पऱ्यो नि यार, कस्तो यार।
जितेर केही पाउँदैन यो सोमा।
एनिवे
ल, that was विवादै विवाद episode whatever. Thank you so much for watching. Please subscribe to the channel. अनि त्यसपछि योजना नआउन्जेल मेरो मुख हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much and go subscribe, follow Pujan and Alan on Instagram as well. अनि अरू केही भन्नु छ तपाईँ?
छैन, सब्सक्राइब गरिदिनु योजनाको च्यानल विवाद विवादको लागि
ए त्यही नै यो सब्सक्राइब गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु है।
र सबैले कमेन्टमा प्लिज लाइक गर भनेर भन।
यत्तिको सो नेपालमा अहिलेसम्म बनाएको छैन है, यसलाई बन्नेवाला पनि छैन है।
बन्नेवाला पनि छैन। ऋषि त मैले ट्राई गरेँ
उहाँले धेरै वर्ष भयो,
तर यत्तिको चाहिँ सकेको छैन। Thank you so much, bye.
उहाँले धेरै वर्ष।